अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले युक्रेनलाई नयाँ हतियार प्याकेज दिने घोषणा गरेको छ। यस प्याकेजमा आर्टिलरी, ड्रोन्स, हवाई सुरक्षा प्रणाली र ट्याङ्क नष्ट गर्ने हतियारहरू समावेश छन्। अमेरिकाका अनुसार युक्रेनको आत्मरक्षाको अधिकारलाई सुदृढ पार्नु अहिलेको आवश्यकता हो, तर रुसले यसलाई फरक दृष्टिकोणले हेरेको छ। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले यसलाई प्रोक्सी युद्धको संज्ञा दिँदै अमेरिका आफै युद्धमा संलग्न हुन खोजेको आरोप लगाएका छन्। पश्चिमी हतियारको सहयोगले युद्धलाई लम्ब्याउने र थप खतरनाक मोडमा पुर्याउने रुसले चेतावनी दिएको छ। यसैबीच उत्तर कोरियाले रुसलाई निशर्त समर्थन गर्ने घोषणा गरेपछि यो द्वन्द्वमा अर्को आश्चर्यजनक मोड आएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले भनेका छन्, रुस हाम्रो रणनीतिक मित्र हो, आवश्यकता परेमा हामी सबै किसिमको सहयोग गर्न तयार छौँ। यस घोषणाले उत्तर कोरियाबाट रुसतर्फ गोला बारुद, मिसाइल वा सैनिक प्रविधि प्रवाह हुन सक्ने अनुमानलाई बल पुर्याएको छ। यसअघि पनि उत्तर कोरियाले रुसलाई सघाउन सयौं सेना पठाएको स्वीकार गरेको थियो। उत्तर कोरियाको यो कदमले पश्चिमी मुलुकमा पनि गहिरो चासो र चिन्ता बढाएको छ। युरोपेली युनियनले यो युद्धले शीत युद्धको रूप लिन सक्ने चेतावनी दिएको छ। यो परिस्थितिले चीनलाई पनि कता लाग्ने भन्ने कूटनीतिक दबाव बढाएको छ। विश्लेषकहरूका अनुसार अमेरिका युक्रेन र रुस उत्तर कोरिया गरी दुई ध्रुवीय मोर्चा बन्ने संकेतसँग अब युद्ध अझै लम्बिन सक्ने देखिन्छ। रुस र युक्रेन बीचको युद्धको आगो फेरि तेल थप्ने काम भइरहेको छ। हतियार, बारुद र मिसाइलहरू जति नै चले पनि अन्तत घाइते हुने सधैँ आम नागरिक नै हुन्। ती न त रुसका हुन् न त युक्रेनका, तिनीहरू केवल मानिस हुन् जसका सपनाहरू युद्धले निलिरहेको छ। यो द्वन्द्व अब केवल सैन्य टकरावमा सीमित छैन, यो सम्पूर्ण मानवताको परीक्षाको घडी बनेको छ। सत्ताको कुर्सीमा बसेर गरिएका निर्णयको मूल्य निर्दोष नागरिकले आफ्नो ज्यान र भविष्यले चुकाइरहेका छन्। यदि अहिले पनि संवाद, समझदारी र कूटनीतिको बाटोमा नफर्के इतिहासले फेरि आफूलाई दोहोर्याउनेछ, जहाँ युद्ध त जितिएला तर मानवताको हार निश्चित छ। यो अनियन्त्रित द्वन्द्वले भविष्यमा निम्त्याउन सक्ने आणविक हतियार प्रयोगको त्रासदीपूर्ण सम्भावनालाई नजरअन्दाज गर्न सकिँदैन, जुन मानव अस्तित्वकै लागि सबैभन्दा ठूलो खतरा हुनेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।